नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। हामी आँखीझ्यालको 1000 अङ्क विशेषका क्रममा छौँ। आँखीझ्याल 1000 अङ्क पुग्दै लागेको अवसरमा हामीले विगतमा उठाएका विषय र त्यसको पछिल्लो अवस्थाका बारेमा विश्लेषण गरिरहेका छौँ। यसपटक भने हामी प्राकृतिक स्रोतमा आदिवासी जनजातिको अधिकार विषयमा केन्द्रित भएका छौँ।
देश हेर्दै देश देखाउँदै आँखीझ्याल हेर्दा हेर्दै हजार। आँखीझ्यालको 1000 अङ्क भव्य रूपले मनाऊ।
सबभन्दा त खुसी कुरा हो, एउटा लामो चाहिँ अब कार्यक्रम होला, त्यसमा पनि वातावरण सम्बन्धी, अब यो अब प्रकृति संरक्षण सम्बन्धी, अब जनताले गरेको चाहिँ अब विभिन्न किसिमको अब के अरे वन सम्बन्धी कार्यक्रमहरू, विकास सम्बन्धी कार्यक्रम देखाउनुहुन्छ। यो कार्यक्रम यति लामो समयसम्म लैजान सक्नुमा त्यसमा हामी सबै गौरव मान्नुपर्छ। स्पेसली तपाईँहरू अब यो यसमा लागेको नेफेजको पनि यसको टिमहरूलाई म चाहिँ बधाई दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ अझ लामो समयसम्म जानुपर्छ र यो कार्यक्रमले धेरै ठाउँमा चाहिँ पोजिटिभ चेन्जहरू लिएर आएको छ। र अब अहिलेको यो वन र जुन सामञ्जस्यता ल्याउनुपर्छ हामीले, त्यसको लागि चाहिँ अब अझ बढी मिडियाको चाहिँ रोल हुन्छ र त्यसमा चाहिँ यो आँखीझ्यालको यो कार्यक्रम ले चाहिँ धेरै ठुलो अब अथवा महत्त्व छ यसको र यसले धेरै ठुलो टेवा पुर्याउन सक्दछ। त्यसले यो निरन्तर जानुपर्छ भन्ने मेरो भनाइ हो र यहाँहरूलाई शुभकामना छ र बधाई पनि छ।
एक दशक अघि नेपाल लोकतान्त्रिक आन्दोलनमा होमिएको थियो। सडकमा चर्का नारा लागेका थिए। यही बेला आँखीझ्यालले पनि प्राकृतिक स्रोतमा आदिवासी जनजातिको पहिलो अधिकार सुनिश्चित हुनुपर्छ भन्ने आवाज उठाएको थियो। प्रस्तुत छ आँखीझ्यालको 420 अङ्कमा प्रसारित यो सामग्री।
आदिवासी जनजाति अर्थात् रैथाने बासिन्दा परम्परादेखि निश्चित ठाउँमा बसोबास गर्दै आएका समुदाय। तामाङ, मगर, गुरुङ, राई, लिम्बू, शेर्पा, थारू, झाँगड, माझी, सतार, धिमाल आदि लामो छ जनजातिको सूची। यी मध्ये पनि राउटे, कुसुन्डा, चेपाङ, जिरेल र सुरेल जाति त साह्रै थोरै मात्रै छन्। नेपाल आदिवासी जनजाति महासंघको तथ्याङ्क अनुसार नेपालमा करिब 84 लाख आदिवासी जनजाति बसोबास गर्दछन्। संख्यात्मक रूपले हेर्दा कुल जनसंख्याको 37.22% अर्थात् कुल जनसंख्याको एक तिहाई भन्दा बढी हुन आउँछ। तर अझै पनि मुलुकको राजनैतिक मात्र होइन, सामाजिक तथा आर्थिक विकासको अग्रपंक्तिमा आदिवासी जनजातिहरू समेटिन सकेका छैनन्, बरु झन्झन गरिबीतर्फ उन्मुख भएका छन्। जनजातिहरूको सबैभन्दा कमजोर पक्ष भनेको शिक्षामा पहुँच नहुनु हो। विगतमा यही कारणले उनीहरूले धेरै नै धोका खाएका छन्। वीरताका नाममा होस् वा ऋण लिँदा गरेको तमसुकमा अङ्क र अक्षर हेरफेर गरेर होस्, टाठा बाठा जमिनदार भए अरूले चाहिँ तिनका अधीनमा काम गर्नु पर्यो। पहिलेको चितवन वा दाङकै कुरा गर्ने हो भने पनि त्यहाँका रैथाने बासिन्दा थारूहरूले कमैया, हरुवा, चरुवा आदिका रूपमा गैर आदिवासीहरूको अधीनमा जीवन निर्वाह गर्नु पर्यो। अधिकांशले अझै पनि रोग, भोक र शोकसँग सम्झौता गरेर जीविका गरिरहेका छन्। आदिवासी जनजातिहरू स्वभावैले सरल र सामान्य जीवन बिताउन चाहने भएकाले उनीहरू बसाइँ सराई रुचाउँदैनन्। पहाडका बाहुन, छेत्री, ठकुरी आदिलाई तराई झर्न खास अप्ठ्यारो लाग्दैन, तर तराईका थारूले पहाडमा गएर बस्ने आँट कहिल्यै गरेन। त्यसैले पनि उनीहरू नयाँ नयाँ अवसरको खोजी गरेर हिँड्न सकेनन्। नेपालका आदिवासी जनजातिहरूले आफ्ना समुदायको उत्थानको अभियानलाई संगठित रूपमा अगाडि बढाउने प्रयास गरेका छन्। यो क्रममा उनीहरू भाषा, संस्कृति तथा जातीय पहिचानका सवालहरूमा मात्र केन्द्रित भए।
परम्परादेखि जीवन निर्वाह गर्ने साधन प्राकृतिक स्रोतमा आदिवासी जनजातिको पहुँच स्थापित गराउने पक्षमा भने थोरै मात्र कुराहरू उठेका छन्, जुन कुरा प्रमुख रूपमा उठ्नुपर्ने थियो। हिमाली भेगमा भेडा च्याङ्रा चौरी पाल्ने र जडीबुटी सङ्कलन गर्ने शेर्पा हुन् वा तराईको समथर फाँटमा धान फलाउने थारू र माछा मारेर गुजारा गर्ने माझी, उनीहरू परापूर्वकालदेखि नै प्राकृतिक स्रोत र सम्पदाको भरमा जीवन निर्वाह गर्दै आएका छन्। विकास र प्रतिस्पर्धाको युगमा पछाडि परेका आदिवासी जनजातिहरूले परम्परागत रूपमा आफ्ना पुर्खाले भोग चलन गर्दै आएको प्राकृतिक स्रोतको संरक्षणमा नयाँ प्रयोग गर्न त सकेन नै, उल्टो टाठा बाठा र गैर आदिवासीहरूले नै आधिपत्य जमाउँदा उनीहरूको परम्परागत जीवनशैली हराउँदै जान थालेको छ। अधिकांश ठाउँमा अझै पनि निर्णय गर्ने तहमा अल्पसंख्यक जनजातिहरूको पहुँच छैन। स्रोतको समानुपातिक तथा न्यायोचित वितरणमा एकरूपता आउन सकेको छैन। त्यसकारण आदिवासी जनजातिको उत्थानको बाटो पहिल्याउन र उनीहरूलाई आधुनिक विकास र प्रतिस्पर्धाको युगमा अगाडि बढाउन मद्दत गर्ने हो भने यो खुड्किलो पार नगरी सुखै छैन।
तराईका थारू समुदायमा प्रचलित गुराउ प्रथा आदिवासी जनजातिहरू प्राकृतिक स्रोतमा निर्भर छन् भन्ने कुराको एउटा राम्रो उदाहरण हो। हामीले यस सम्बन्धी सामग्री 13 वर्ष अघि नै आँखीझ्यालमा प्रसारण गरेका थियौँ।
बनगाई चितवन भर्खरै बिहान भएको छ। झारफुक गर्न साह्रै सिपालु स्थानीय वृद्धा शोभान महतो आफ्नो घरबाट गाउँतिर स्थानीय बासिन्दाहरूको उपचारका लागि निस्किएका छन्। बिरामी निको पार्न आफूलाई चाहिएको औषधिका लागि आवश्यक वनस्पति बिरामीकै घर पछाडि नै उनले फेला पारे। हो, यही बोटका पातबाट शोभानले औषधि तयार पार्नेछन्। उपचारका लागि डाकेका यी महिलालाई केही समयदेखि महिनावारीको समस्याले असाध्यै पिरोलेको रहेछ।
यो आइमाईको प्रसूति बिग्रिएको यो त डाक्टरमा सक्दैन, यो जडीबुटीबाट सन्चो गर्नुपर्छ।
नेपालका अन्य धेरै आदिवासीहरू झैँ शोभान भने थारू समुदायका हुन्। थारू समुदाय सयौं वर्षदेखि नेपालको तराईमा जङ्गल छेउ बसोबास गर्दै आएका आदिवासी हुन्। उनीहरूलाई मलेरिया जस्तो रोगसित लड्न सक्ने क्षमता भएको मानिसका रूपमा संसारका धेरै भागमा चिनाउने गरिन्छ। तर थारू समुदायसित भएको औषधोपचारको अमूल्य पौराणिक ज्ञानका बारेमा भने मानिसहरूले अझैसम्म पनि राम्ररी ठम्ब्याउन सकिरहेका छैनन्। यिनीहरूमा आफ्नै गाउँ वरिपरिका वनजन्य वनस्पतिलाई उपयोग गरेर विभिन्न रोगको उपचार गर्न सक्ने थुप्रै ज्ञान छ। यस ज्ञानलाई उनीहरूले गुराउ प्रथाका रूपमा पिँढीौंदेखि जोगाएर राखेका छन्। नन्दुराम महतो यिनी भने आफ्नो गुरु शोभानको ज्ञानलाई निरन्तरता दिन कम्मर कसेर लागेका छन्। त्यसैले गाउँमा यो ज्ञानलाई विस्तार गर्ने कामको जिम्मा पनि उनैले लिएका छन्। आज शोभानसितै नन्दुराम र उनका साथी यस वनमा जडीबुटी खोज्न जाँदैछन्। नारायणी नदी किनारको यस वनमा उनीहरूले आफूलाई चाहिएको जडीबुटी खोज्दै झन्डै 1 घण्टा बिताए। थारू किसानहरूको जीवन कठोर छ। हरेक वर्ष बर्खा लागेपछि नारायणी नदीले उनीहरूको घर खेत बगाउँछ। रोग व्याधि, सर्पको टोकाई उनीहरूका लागि दैनिक नियति भइसकेको छ। जङ्गलबाट बाहिर निस्किएर घरखेतमा छिर्ने हात्ती र गैँडाबाट उनीहरूले आफ्नो बालीनालीका साथै कहिलेकाहीँ आफन्त समेत गुमाउनुपर्छ। यिनै विपत्तिहरूबाट आफ्नो परिवार र आफन्तलाई जोगाउन सीतारामले गुराउहरूलाई आज आफ्नो घरमा डाकेका छन्। आज गुराउहरू यहाँ पूजाआजा गर्दै देउता खुसी पार्दैछन्। देउता खुसी पारेर उनीहरूलाई यो घरको रक्षाको कामना गर्नु परेको छ। यी गुराउहरू गाउँका लागि धामी र पुजारीको दुवै काम गर्छन्। उनीहरू परम्परादेखि चलिआएको चलन अनुरूप पूजा र मन्त्र गर्छन् अनि भगवानलाई बलि चढाएर भोग भाकल पूरा गर्छन्।
नन्दुरामले बाँकी बचेको पूजा घरमै चलाइरहेका बेला शोभान र अन्य गुराउहरू भने नारायणी नदीको तीरतिर लागे। अब वनदेवीको पूजा गर्ने बेला भएको छ। थारू जाति वनदेवीलाई प्रकृतिको रक्षकका रूपमा मान्ने गर्छन्। नारायणी नदीको किनार। यी गुराउहरू पूजाका साथै बलिको तयारी गरिरहेका छन्। सबैभन्दा पहिला ढुङ्गाको आडमा उनीहरूले यो केराको बोट गाडे। केराको बोटले वनदेवीको प्रतिनिधित्व गर्ने उनीहरूको दृढ विश्वास छ। करिब 1 घण्टा पश्चात पूजापाठ र बलि दिने काम सिद्धियो। यदि वनदेवी खुसी भइन् भने सीतारामको घर प्राकृतिक विपत्तिबाट यो वर्षका लागि सुरक्षित रहनेछ। शोभान र उनी जस्तै अरू गुराउहरूलाई अब आफ्नो पौराणिक ज्ञान र प्रथालाई जोगाएर राख्नका लागि अन्य धेरै नयाँ चुनौतीहरूको सामना गर्नु परिरहेको छ। गुराउहरूका लागि आवश्यक वनस्पतिमा असर परेपछि उनीहरूलाई आवश्यक पर्ने जडीबुटी खोज्न पनि गाह्रो हुन थालेको छ। झन्डै 20 प्रजातिका त्यस्ता बोट बिरुवाहरू सदैवका लागि लोप भइसकेको एउटा अध्ययनले देखाउँछ। थारू गुराउहरूको पौराणिक ज्ञानको अन्त्यको सुरुवात पनि यही नै हुन सक्छ।
आदिवासी जनजातिहरूसँग भएका यस्ता अभ्यासहरू जोगाउन राज्यले पहल गरे हाम्रा परम्परा र संस्कृति मात्र होइन, संरक्षणमा हाम्रा मौलिक सिपहरू पनि जोगिन्छन्। वन जोगाउन परम्परागत सिप अथवा प्रथाजनित कानुनहरूको अभ्यास गरिरहेका लमजुङका दुरा समुदायमाझ पुगेर आँखीझ्यालले यस्तो अनुभव गरेको हो। प्रस्तुत छ आँखीझ्यालको 877 अङ्कमा प्रसारित यो सामग्री।
लमजुङ सिन्दुरेकी स्यानानी मचकोटी कुनै बेला भैँसी गोठालो जाँदा हँसिया पनि सँगै लिएर जान्थिन्। फर्कदा दाउरा वा घाँसको बारी हुन्थ्यो। तर आजभोलि भैँसी धपाउने लौरो समेत घरबाटै बोकेर लानुपर्छ, किनकि अहिले वनमा हँसिया जस्ता हतियार लान निषेध गरिएको छ। यो वनमा चरीचरण खुला भए पनि घाँस दाउरामा रोक लगाइएको छ। लमजुङ दुराडाँडा क्षेत्रका दुराहरूले वन संरक्षणका लागि बनाएका अनेकन नियममध्ये यो एउटा हो।
ठिकै काम गरेको बा कौजा गरेपछि थुनेसी।
सिन्दुरे गाउँ विकास समिति वडा नम्बर 8 को यो वन क्षेत्र जस्तै दुराहरूको करिब 800 हेक्टर वन जोगाउन आदिवासी दुराहरूले सबैको सल्लाहमा यस्ता थरी थरी नियम बनाएका छन्। कतै वन क्षेत्रमा चरीचरण बन्द गरिएको छ भने कतै घाँस दाउरा र काठहरू काट्न पाइँदैन। अनि बढी संवेदनशील मानिएका वन क्षेत्रभित्र भने सबै किसिमका प्राकृतिक स्रोतहरू उपभोगमा रोक लगाइएको छ। पहिला जिम्बाली प्रथा अनुसार चल्ने वनको काम अहिले समुदाय पछि बनाइएका वन समितिले हेर्छन्। गाउँ गाउँमा बनेका वन समितिले समुदायको अनुकूलता हेरी आफ्नै नीति नियम बनाएका छन्।
आखिर उद्देश्य त एउटै हो, सबैको वन जगाउने नै हो, तर केही त्यो नियमहरू चाहिँ फरक छ। सिन्दुरेको पनि अब तुर्लुङमा अलिकति फरक छ, ठुलो सानामा अलिकति फरक छ।
दुरा समुदायको वन जोगाउने सिप नेपालमा प्रचलित संरक्षणका पद्धतिभन्दा मौलिक छन् अनि पुस्तौँदेखि चलिआएका छन्। सिन्दुरे गाउँ विकास समितिको वडा नम्बर 3 मा चलिरहेको यो भेलाका गतिविधिले यस्तै कुराको पुष्टि गर्छ। यो गाउँमा वनका गतिविधिमाथि निगरानी गर्न वन समिति बनाइएको छ। समितिले आवश्यकता अनुसार भेला बोलाउँछ र सबैको सहमतिमा वन विकासको विषयमा छलफल हुन्छ। वन संरक्षणका लागि कामको बाँडफाँड पनि यही भेलाले गर्छ। वन संरक्षणका लागि यहाँ सबै अग्रसर हुने गरेका छन्। 24 वर्ष भारतीय सेनामा काम गरेका देवबहादुर दुरा अचेल गाउँको वनलाई सुरक्षा दिन्छन्। गाउँको थिति अनुसार आफ्नो पालो आउँदा फुर्तीका साथ वन हेरालु जान्छन्। सबैको सक्रिय र अर्थपूर्ण सहभागिता एउटा पद्धतिको विकास भएको छ। सबैमा जिम्मेवारी बोध भएको छ। सबैले स्वामित्व लिएका छन्। दुरा समुदायसँग भएका यस्तै परम्परागत सिपहरूको कारण आज यहाँको वन हराभरा छ। वनस्रोत तथा जैविक विविधताले सम्पन्न छ। वन्यजन्तुका लागि पनि सिन्दुरेको वन उपयुक्त बन्दैछ।
वन जोगाउन समुदाय आफैले बनाएका नियमले वनको अवस्था मात्र सुध्रिएको छैन, समुदायलाई समेत फाइदा पुगेको छ।
आदिवासी जनजातिहरूसँग भएका परम्परागत अभ्यासहरू जोगाउनुको साटो प्राकृतिक स्रोतसँगको उनीहरूको सम्बन्ध टुटाउने काम भएको छ। बर्दियाको सोनाहा समुदाय माझ पुगेर आँखीझ्यालले यस्तो प्रमाण जुटाएको हो। 718 अङ्कमा प्रसारित यो सामग्री।
प्रशस्त धान फल्ने राजापुरको पाताभारमा छ कमला सोनाको घर। अरू मानिसले अन्न भण्डार मान्ने बर्दियामै बसे पनि कमलाको खेतीपाती छैन। 8 जनाको परिवार पाल्न उनी घर छेउबाट बग्ने कर्णाली नदीमा भर पर्छिन्।
घरमा केही हुँदैन, अब खेती किसानी छैन, एक कट्ठामा कहाँ पुग्छ खाना, 8-8 परिवार।
कमला जस्तै 1200 जति मानिसको जीविका खोलाको बालुवामा सुन खोजेरै चल्छ। खोलामा सुन खोज्ने भएकैले उनीहरूलाई सोना भन्ने गरिएको हो। खोलाको बालुवामा सुन खोज्ने बाहेक माछा मार्नु उनीहरूको परिवार पाल्ने अर्को उपाय हो। तर अहिले समय फेरिएको छ। दिनरात बिना रोकावट हिँडुल गर्न पाइने ठाउँमा तारबार लागेको छ। खोला र वन क्षेत्र कतै निकुञ्ज बनेको छ, कतै सामुदायिक वन। सबैका आफ्नै सिमाना छन् अनि त्यही अनुसारका नियम पनि बनेका छन्। वन र खोलालाई आफ्नो जीवन ठान्ने सोनाहरू अहिले तिनै ठाउँमा छिर्न नपाउने भएका छन्। समयसँगै बनेका नियमले सोनाको जीवन फेरिँदैछ। खोला किनारमा घुमिहिँड्ने उनीहरू एकै ठाउँमा बसोबास गर्ने भएका छन्। तर खाना लाउन भने उनीहरू अझै पनि खोलामै निर्भर छन्।
हामी पुर्खा चाहिँ अब नदीकैमा हुर्केको हौँ, त्यही हुनाले नदीको छेउछेउमा हुन्छौँ, किनकि हाम्रो खेती नै हो। त्यही हुनाले हामी त खेतीको छेउमा बस्नु पऱ्यो नि।
कमला सोनाको घरमा 4 जना राम्रैसँग काम गर्ने उमेरका छन्। परिवार मिलेर 3 दिनभरि बालुवा चाल्दा 300 रुपियाँ बराबरको एक लाल सुन जम्मा हुन्छ। पुरै परिवारले महिनाभरि काम गर्दा बढीमा 3000 रुपियाँसम्म कमाइ हुन्छ। यति पैसाले घरको सबै काम चलाउनु पर्छ। घर छेउबाट बग्ने कर्णाली भन्दा बढी सुन र माछा पाइने खोला पनि छन्, तर त्यहाँ जान पाइँदैन। कहिलेकाहीँ पुगिहाले निकुञ्जले समात्छ। गएको वर्ष कमलाको भाइ संरक्षित क्षेत्रको रूपमा रहेको बर्दिया राष्ट्रिय निकुञ्जभित्र माछा मार्दै गर्दा समातिए। निकुञ्जले उनलाई झन्डै एक महिना थुनामा राख्यो। उनीहरूले अहिलेसम्म एकमुष्ट नदेखेको 5000 रुपियाँ तिर्नु पर्यो।
तिनीहरू त भयङ्कर पैसा तिनेन्, 5000 रुपियाँ कति तिर्ने पैसा हो भाइहरू।
उनीहरू सुन खोज्दा बालुवा चाल्छन् र त्यहीँ छाडिदिन्छन्। त्यसरी चालिएको बालुवा केही समयपछि पहिलेकै अवस्थामा बस्छ। यसले खोलालाई कुनै क्षति पुर्याउँदैन, तर सोनाका यस्ता कुरा निकुञ्ज र सामुदायिक वनले पत्याउँदैन। सुन खोजेरै झन्डै 40 वर्ष बिताएकी कमला आफैले भने जम्मा 2.5 लालकी फुली लगाएकी छिन्।
रहर लाग्दैन सुन बनाउने, अब सुन लगाएपछि त पेटमा के हाल्ने।
कुनै बेला निर्बाध रूपमा घुम्न पाइने खोला र जङ्गलमा बनेका नियमले सुन खोज्न र माछा मार्न नपाएपछि सोनालाई निकै समस्या परेको छ।
विगत 4-5 वर्षदेखिको चाहिँ यसो अनुभव सोनाहरूसँग हेर्दाखेरि चाहिँ यो निकुञ्जसँगको द्वन्द्व चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ खालि माछा मार्न दिएन, सुन चाल्ने मात्रै छैन भन्ने कुरा छ। तर निकुञ्जको चाहिँ सामाजिक प्रभाव हेर्दाखेरि चाहिँ यसको ठुलो संस्कृति नै उहाँहरूको नाश हुनेमा चाहिँ एउटा चाहिँ पक्ष चाहिँ निकुञ्जको चाहिँ जुन अहिलेको नीति अभ्यासहरू पनि रहेछ।
नेपालले 2064 सालमा आदिवासी जनजातिको हक अधिकारको सुरक्षा गर्ने आईएलओ महासन्धिमा हस्ताक्षर गरेको छ। यो महासन्धि कार्यान्वयन गर्नु नेपाल सरकारको दायित्व हो। यसमा परापूर्व कालदेखि जल, जमिन र जङ्गलसँग निर्भर आदिवासीलाई विस्थापित गर्न नहुने कुरा प्रष्ट रूपमा लेखिएको छ। तर सरकारी नियमकै कारण अहिले सोनाहरूले निर्बाध रूपमा माछा मार्न र सुन चाल्न पाएका छैनन्। खोलासँग जीवन जोडेका सोनाहरूको अस्तित्व सङ्कटमा पर्दैछ। पुस्तौँ पुस्तादेखिको सोनाहा र प्रकृतिसँगको सम्बन्ध राज्यले टुटाउँदैछ।
यस्तै अवस्था रहे केही वर्षमै सोनाहाको संस्कृति मेटिनेछ।
संरक्षणको काम होस् या विकास निर्माण, राज्यले मानव हितलाई प्राथमिकतामा नराखी यस्तो परिकल्पना गरेको आभास हुन्छ। धादिङ जोगीमाराका चेपाङहरू विकासका लागि भनेर सुरु गरिएको ढुङ्गा खानीका कारण विस्थापनको सङ्घारमा पुगे। यस्तो थियो आँखीझ्यालको 9 वर्ष पुरानो अनुभव।
आधुनिकता मन नपराउने चेपाङहरूको वासस्थान आधुनिक मेसिन र विस्फोटक पदार्थहरूको कारण अहिले जोखिममा परेका छन्। धादिङको जोगीमारा गाविसमा हेटौडा सिमेन्ट र अन्नपूर्ण क्वेरिजले चुनढुङ्गा खानी सञ्चालन गरेर बेलडाँडा, टिकराङ र ज्वाङखोला लगायतका गाउँमा बसोबास गर्ने चेपाङ समुदायका दर्जनौं घर परिवारलाई प्रत्यक्ष असर पारेको छ। 10 घर परिवार विस्थापित भइसकेका छन् भने 13 घर परिवार अझै विस्थापित हुने अवस्थामा छन्।
हाम्रो घर भड्किएर जाने भयो, खानीले गर्दा घर भड्किने भयो, भल पहिरो लाग्ने भयो। यदि त्यही हुनाले हामीले खानी बन्द गर्छौँ, गर्ने आन्दोलन गर्ने पनि भन्यौँ, साथीभाइहरूलाई नि गुहार पनि माग्यौँ।
यसरी आफ्नो वासस्थल बचाउन हारगुहार गरिरहेका यी चेपाङ समुदायको पुस्तौँदेखिको बसोबास यही नै हो। प्रकृतिलाई उनीहरूले ईश्वर मान्छन् र उनीहरूको चाडबाडदेखि खानपिन आदि प्राकृतिक स्रोतमै आश्रित हुन्छ। वन जङ्गलमा पाइने गिट्ठा, भ्याकुर, कन्दमूल, साग सिस्नो चेपाङ समुदायका खानेकुरा हुन्।
कस्तो पेटमा परेको किरा त यसले फाल्छ, फेरि जुगा भन्छ, हो त्यो जुगालाई त यसले फाल्छ। हामी अस्पतालको जुगाको दबाई लिएर खाँदैनौँ, हामी यही खाएर फाल्छौँ।
यसअघि यहाँ ती खानेकुराहरूको प्रचुरता थियो र यो ठाउँ चेपाङ समुदायको अनुकूल वासस्थल मानिन्थ्यो, तर खानी सञ्चालनले यी सबै भताभुङ हुन थालेको छ। भनिन्छ चेपाङ, चिउरी, चमेरो र चुनढुङ्गाको अनवरत सम्बन्ध रहेको हुन्छ। अर्थात् भनौँ त्यहाँ एउटा पारिस्थितिकीय प्रणाली विद्यमान हुन्छ। तर अहिले यी चारवटैको सम्बन्ध विच्छेद भएर चारतिर विस्थापित हुन पुगेका छन्। अहिले चेपाङ विस्थापित भएर फुटपाथतिर, चिउरी विनाशतिर, चमेरो लोपोन्मुखतिर र चुनढुङ्गा कारखानातिर लागेका छन्।
विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूले प्राकृतिक स्रोतको दिगो उपभोगमा आदिवासी जनजातिहरूको अग्राधिकारबारे स्पष्ट व्यवस्था गरेको छ। तर के नेपालमा यी प्रावधानहरू लागू भएका छन् त? प्रस्तुत छ समाजशास्त्री डाक्टर पासाङ शेर्पा र आदिवासी जनजाति अधिकारकर्मी पासाङ डोल्मा शेर्पासँग गरिएको कुराकानी।
र नेपालको सरकारले पनि 2007 सालमा ILO 169 र UNDRIPलाई चाहिँ अनुमोदन गरिसकेको अवस्था छ। त्यसले चाहिँ के छ भन्दाखेरि आदिवासी जनजातिहरूको प्राकृतिक स्रोत साधनमाथिको अधिकार कस्तो हुने, उनीहरूको चाहिँ तपाईँको के छ भने स्वशासनको अधिकारको सम्बन्धमा र उनीहरूको आत्मनिर्णयको अधिकारको सम्बन्धमा चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ उनीहरूले आफ्नै तरिकाले चाहिँ निर्णय गर्न पाउने खालको कुराहरू, आफ्नै तरिकाले आफ्नो प्राकृतिक स्रोत साधनहरूको चाहिँ परिचालन गर्न पाउने र आफ्नो विकासको निर्णय पनि उनीहरू आफैले गर्न पाउने भन्ने खालको कुराहरू चाहिँ व्यवस्था गरेको पाइन्छ।
वनकै रणनीतिमा नीतिमा हेर्ने हो भने चाहिँ अहिले परम्परागत ज्ञान सिप शैली जुन चाहिँ कस्टमरी इन्स्टिट्युसन प्र्याक्टिसेसहरूले चाहिँ दिगो रूपमा वन संरक्षण गर्नको लागि सघाउ पुर्याइरहेको छ होइन। यो बायोडाइभर्सिटी जैविक विविधतालाई चाहिँ तपाईँको संरक्षण गर्न सघाउ पुर्याएको छ, यसलाई पनि एक्नोलेज गरिरहेको छ। यसलाई चाहिँ तपाईँ प्रमोट गर्नको लागि, यसलाई चाहिँ स्ट्रेन्थेन गर्नको लागि चाहिँ राम्रो राम्रो ल्याङ्ग्वेजहरू चाहिँ तपाईँको आएको पाइन्छ होइन। अहिले रेडको रणनीतिमा हेर्ने हो भने त्यहाँ त के प्रसङ्गमा छ भन्दाखेरि चाहिँ इन्टरनेसनल अब्लिगेसन अनुसारको ILO 169 UNDRIPले गएको को चाहिँ in line with that one चाहिँ आदिवासी जनजातिहरूको अधिकारलाई चाहिँ तपाईँको त्यसलाई हनन नगरिकन चाहिँ रेगुलेसनहरू बनाउने, एक्सन प्लानहरू बनाउने होइन, त्यसलाई चाहिँ प्रोटेक्ट गर्नलाई सहयोग गर्ने भन्ने कुराहरू राम्रो राम्रो कुराहरू आएको छ।
हाम्रो ब्युरोक्रेसी यस्तो छ कि आफूलाई फाइदा हुन्छ भने त्यसलाई लागू गर्ने, तर फाइदा हुँदैन भने लागू गर्छ। त्यसकारण नेपालको ब्युरोक्रेसी पनि यसको सबैभन्दा ठुलो हडलको रूपमा चाहिँ यसलाई देखा परेको छ।
म विगतमा अब 7 वर्षसम्म वन मन्त्रालयमा चाहिँ रेडको चाहिँ वर्किङ कमिटीमा बसेँ भनौँ न। मलाई लाग्छ ल्याङ्ग्वेजहरू अथवा पोलिसीमा चाहिँ आएका कुराहरू चाहिँ अलिक सकारात्मक देखिएको कुरा चाहिँ सम्बन्धित सरकारी निकायहरू, पोलिसी मेकरहरू पनि आफै पनि अवेर भएर पनि हो।
सचिवको संयोजकत्वमा आदिवासी जनजातिहरूको एक्सपर्टको एउटा ग्रुप बनाएर चाहिँ त्यसले के गरेको थियो भन्दाखेरि एउटा चाहिँ खाका बनाएको थियो, त्यो प्लान बनाएको थियो, नेसनल एक्सन प्लान, त्यो सरकारलाई बुझाएको थियो, तर त्यसको चाहिँ अन्तिम रूप अहिलेसम्म दिन सकेको छैन।
जनजातिहरूले अब आफूले गर्ने कुरा यता एकातिर्फ छ हैन, तर अर्कोतर्फ चाहिँ सरकारको दायित्व पनि के छ भन्दाखेरि चाहिँ यो तिमीहरूको कानुन छ है, तिमीहरूलाई केही भयो भने यो कानुन समात्न सक्छौ भन्ने खालको एउटा सूचनाको पनि उनीहरू चाहिँ त्यसबाट चाहिँ वञ्चित छन्।
लागू नहुनुको पछाडिको मेन कारण के छ भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय कानुन चाहिँ जुन चाहिँ तपाईँको चाहिँ ILO 169 को जुन तपाईँको चाहिँ अनुमोदन गरिसके पछाडि त्यसलाई चाहिँ नेपालको कानुनसँग लागू गर्नलाई नेपालमा भइरहेको प्रचलित जति पनि ऐन कानुनहरू छ त्यो ऐन तपाईँको चाहिँ अन्तर्राष्ट्रिय महासन्धिसँग बाजिने जति पनि बुँदाहरू छ त्यो कुराहरूमा के गर्नुपर्छ भन्दाखेरि परिमार्जन गर्नुपर्छ। सँगसँगै कुरा परिमार्जनको सँगसँगै कति ठाउँमा त तपाईँको नयाँ कानुनहरू पनि बन्नुपर्ने स्थिति छ, तर त्यो बन्नु सकेका छैन। त्यसको लागू कसले गर्ने भन्ने खालको निकाय पनि स्पष्ट छैन।
आदिवासी जनजातिहरूको चाहिँ ल्याङ्ग्वेजहरू अहिले भ्यानिस भइरहेको छ अथवा हराइरहेको छ। त्यसमा चाहिँ साइन्टिस्टहरूले के पत्ता लगायो भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ त्यो 90%सम्म चाहिँ ल्याङ्ग्वेज हराउनु भनेको 90% कल्चर हराउनु हो र 90% कल्चर हराउनु भनेको 90%मा चाहिँ जुन चाहिँ कल्चरले चाहिँ जैविक विविधतालाई संरक्षण गरिरहेको छ, वन दिगो रूपमा वन संरक्षण गरिरहेको छ, त्यो पनि हराउनु हो भन्ने कुराहरू आइसकेको छ।
त्यसैले त तपाईँको अन्तर्राष्ट्रिय तहमा सबैजना आदिवासी जनजातिले आफ्नो विकास उनीहरूले आफै गर्नु पाउनुपर्छ, उनीहरूको विकासको निर्णय उनीहरू आफैले गर्नुपर्छ, उनीहरूको प्राकृतिक स्रोत साधनमाथिको उनीहरूको आफ्नो अग्राधिकार हुन्छ, उनीहरूको तपाईँको आत्मनिर्णयको अधिकार हुन्छ, स्वशासनको अधिकार हुन्छ भन्ने खालको कुरा। त्यस कारणले नै त्यो अन्तर्राष्ट्रिय सन्धि महासन्धिले तपाईँको प्रत्याभूत गरेको कुरा हो।
जुन चाहिँ 90% त लोप भइसक्यो भन्ने छ अहिलेको उमा होइन, भन्दा 10%लाई पनि हामीले बिस्तारै बिस्तारै प्रमोट गर्न सक्यौँ भने लङ टर्ममा चाहिँ जुन चाहिँ हामीले यो भोगिरहेको कुराहरूलाई चाहिँ बिस्तारै प्रोटेक्ट गरेर हाम्रो फ्युचर जेनेरेसनहरूलाई चाहिँ कमसेकम एउटा इन्भाइरोमेन्टल फ्रेन्डली होइन, एउटा चाहिँ लङ टर्मको चाहिँ दिगो रूपमा चाहिँ विकासको लागि, उन्नतिको लागि चाहिँ हामीलाई चाहिँ टेवा पुर्याउन अथवा हामीले सघाउ पुर्याउन यसले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ।
उनीहरूको जुन एउटा प्रथाजनित कानुन छ, उनीहरूको जुन प्राकृतिक स्रोत साधनमाथिको जुन एउटा पहिलादेखि जुन उपभोग गरिरहेको छ त्यो कुरालाई अधिकारको सुनिश्चित तपाईँको राज्यले नगर्ने हो र उनीहरूलाई तपाईँ कानुनी मान्यता नदिने हो भने सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि अहिले देखिएको कुरा चाहिँ के छ भन्दाखेरि विकासको नाममा विकास गरे तापनि, राज्यले विकास भनेर विकास गरे तापनि त्यसको चाहिँ के हुन्छ भन्दाखेरि दिगो हुँदैन। त्यस कारणले गर्दाखेरि त्यसले के हुन्छ भन्दाखेरि लङ टर्ममा राज्यलाई पनि तपाईँ घाटा पार्छ र आदिवासी जनजातिलाई त स्वाभाविक रूपमा नै घाटा पार्छ।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ। nepage@mos.com.np मा इमेल लेखेर पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।